अब म एकछिन 7, 7:30 भन्दा अलिक बेसी भइसकेछ। म चाहिँ 1 घन्टा जति यहाँनिर बारीमा काम गर्न गइरहेको छु। यहाँ सागबारी गोड्ने हो, सागबारीको झार पनि गोड्ने हो। झार चाहिँ कुखुरालाई दिनको लागि दोहोरो काम हुन्छ यहाँ। म यो सागबारी गोड्दैछु। साग चाहिँ सकिसकेको छ। सागबारी चाहिँ यस्तो छ, झारले खाइसकेको छ, टिपेर खाइसकेको छ। यहाँ त्यति घाम लाग्दैन, अहिले बिहान मात्रै घामले भेट्छ। अब यसलाई म गोडेर अलिकति साग फलाउने कोसिस गर्नु पर्यो। यो झारहरू उखालेर कुखुरालाई पनि दिने हो, सागलाई पनि गोड्ने हो, दुइटै काम हुन्छ। म काम सुरु गर्छु है त। अब साग चाहिँ यहाँनिर सबै कुहिएर गयो, घामले नभेटेको कारणले गर्दाखेरि यसरी कुहिन्छ। यो कुहिएर गएको अवस्था छ यहाँनिर, घाम नभएको कारणले हुनुपर्छ भन्ने लागेको छ मलाई। त्यही भएर यहाँ पातुलो भएको छ।
मैले यो सागबारीलाई टक्कै यहाँसम्म गोडिसकेँ। अब यो झार चाहिँ कुखुरालाई दिने हो। यो झार पनि गोडियो, यो कुखुरालाई पनि हुने भयो। अब टाइम पनि भयो। यो झारहरू मैले निकालिसकेको छु, यो कुखुरालाई दिने हो। अब कुखुराहरू दुई चारवटा कुखुरा छ, झार खानु खोज्छ, झार खान्छ कुखुराहरूले। यो पोथी चाहिँ किन यता थुनियो? कुखुरा सकिएको अवस्था छ। झार पनि पुरा केलियो, सागै हरायो। अब यसो एक दुई छाक खानु हुन्छ भनेर लगाएको, घामले नभेटेर खत्तम। ल, कुखुराहरूलाई खुब मजा लाग्छ झार खानलाई, तर कुखुरा यसपालि थोरै छ। आजको काम चाहिँ बिहानको काम मेरो यहीँ समाप्त।